पर्वतको कुस्मा नगरपालिका उपभोक्ता समितिले गरेको कामको प्राविधिक मूल्याङ्कन राम्रो नगरेको गुनासो आएको छ। गुनासोपछि कुस्मा नगरपालिका 14 आर्थरको सडक बोर्डबाट सञ्चालित योजनाको पुनर्मूल्याङ्कनका लागि नाप जाँच गरिएको हो।
हाम्रो कमजोरी हो।
पटक पटक नाप जाँच गर्दा सही मूल्याङ्कन नभएपछि नगरपालिका गुहारेको उपभोक्ताले बताएका छन्।
नाप्न आउँदाखेरि यहाँ देखाउनु
नगरपालिकाको इन्जिनियरले तपाईँहरूको हामीले भने जति, हामीले काम गरे जति नापिदिनु भएन। तपाईँको उहाँको नापाइ र हाम्रो नापाइमा धेरै फरक पऱ्यो र एकचोटि 3 पटकसम्म बिल लिएर आउनुभयो। कहिले तपाईँको फाउन्डेसनको हालिदिनुहुन्न, कहिले सोलिङको हालिदिनुहुन्न र कहिले वालको तलमाथि नापिदिनुहुन्छ। र आज पनि आएर नाप्दाखेरि उहाँहरूको त्रुटि देखियो।
उहाँहरूले तपाईँको पहिलो पटक निकाल्नुभयो 2 लाख फरक पारेर, फेरि अर्को निकाल्नुभयो 1,94,000 रुपियाँ फरक पारेर, फेरि अर्को निकाल्नुभयो 1,37,000 रुपियाँ फरक पारेर, त्यही 1,37,000 फरक पारेको बिल चाहिँ यो भएन अर्को बनाउनु भनेर चाहिँ इन्जिनियरलाई भनेकोलाई यसलाई चाहिँ भ्रम सिर्जना गरेर आफूहरूले गरेको गल्ती यो विशेष गरेर म त के भन्न चाहन्छु भने यो कुस्मा नगरपालिकामा अब कुनै पनि समितिले काम गर्न नसक्ने अवस्था आएको छ।
हजुर,
उता पनि खनेर देखाइदिएको, यता पनि खनेर देखाएको हो नि लेबरले।
उता त पुरा त उता कुना मात्रै खनेको, सबै खनेको होइन नि त।
त्यो त तिमीहरूको कमजोरी हो नि।
तिमीहरूको अहिले यहाँ काम सकिसकेपछि खन्न लाउने हाम्रो कमजोरी हो,
होइन, नाप्न आउँदाखेरि यहाँ देखाउनु पर्दैन राजा।
देखाएको होइन त तपाईँलाई। तपाईँ नाप्न आउने बेला आउनुहुन्छ, तपाईँलाई आथ्राउन गाह्रो हुन्छ, तपाईँहरूलाई आयो जान हतार हुन्छ।
अनि त्यो त नापेर गइयो त।
सडकमा निर्माण गरिएको पर्खालको प्राविधिकले ज्यादै न्यून मूल्याङ्कन गरिदिएको स्थानीयको आरोप छ। पुनः नाप जाँचमा प्राविधिकको मूल्याङ्कनमा 79 सेन्टिमिटर कमी देखिएको छ। उचाइ र चौडाइमा समेत मूल्याङ्कन घटेका कारण भुक्तानीका लागि बिल कम उठाइएपछि विवाद भएको हो। कुस्मामा 10 लाख बजेटका योजनाहरू उपभोक्ता समिति मार्फत निर्माण हुने गरेका छन्।